प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका आदरणीय नेतागणहरू, नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति, प्रदेश र जिल्ला समितिका सम्पूर्ण यहाँ उपस्थित मित्रहरू, विभिन्न सङ्घ सङ्गठनका मित्रहरूमा म समाजवादी प्रेस सङ्गठन नेपालको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला आज मे 3 विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा प्रेस स्वतन्त्रताका विभिन्न लडाइँहरूमा सरिक भएर जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण पत्रकार शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आगामी दिनमा सुरक्षित पत्रकारिता, मर्यादित पत्रकारिता, जिम्मेवार पत्रकारिताका निमित्त हामीलाई आजको यस दिनले प्रेरित गरोस् भन्ने कामनाका साथ सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशनमा हामी सहभागी भइरहँदा अब हामी यसपछि नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्व चयनतर्फ अग्रसर हुनेछौँ। आज हामीले नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिबाट प्रस्तुत हुने विभिन्न प्रतिवेदनहरू, त्यस प्रतिवेदनमाथि छलफल गर्नेछौँ र अन्त्यमा महासङ्घको विधान बमोजिम विधानले गरेको व्यवस्था अनुसार नयाँ निर्वाचनको मिति तय गरेर हामी नयाँ नेतृत्व चयन गर्ने अवस्थामा जानेछौँ। त्योभन्दा अगाडि केही विषयहरू उल्लेख गर्नुभएको कारणले म केही संक्षिप्तमा केही विषयहरू उल्लेख गर्न चाहन्छु। यति बेला पत्रकारिता पेसामाथि हामी स्वयं मूलधारका भनिने पत्रकारदेखि राज्यका बन्दै गरेका विभिन्न ऐन कानुनदेखि व्यवहारहरूसम्मका कारणले समस्या छ। हामी स्वयंबाट पनि समस्या छ। हामी स्वयंबाट कहाँ समस्या छ भने हामी विकसित भएका नयाँ नयाँ डिजिटल प्लेटफर्महरूमा जति हाबी हुन पर्थ्यो मूलधार त्यति हाबी नहुँदा वैकल्पिक भनिने धार हाबी भयो र त्यसले पत्रकारिताका नाममा थुप्रै विसङ्गति ल्यायो। यस कारणले हामी जिम्मेवार हुने कुरा यस विषयसँग सम्बन्धित छ। त्यसपछि विभिन्न कानुनका मस्यौदाहरू बनिराखेका छन्, विधेयकहरू संसदमा छन्। सरकारवाला पक्ष हामी हौँ, तर हामीसँग यथेष्ट छलफल भइसकेको छैन। हामीले विगतदेखि नै मिडिया काउन्सिलका विभिन्न प्रावधानहरू, आम सञ्चार प्राधिकरणका विषयका विभिन्न विषयहरू जुन प्रेसको सुरक्षा र स्वतन्त्रतासँग सम्बन्धित छन्, गोपनीयताका हक सम्बन्धी विभिन्न कानुनहरूका विषयमा कुरा उठाउँदै आएका छौँ। अहिलेसम्म छलफल भएको छैन, तर कानुनहरू अगाडि बढिरहेका छन्। त्यसैले म आग्रह गर्न चाहन्छु कि सरकारवाला पक्षहरूसँग, हामी पत्रकार समुदायसँग र हाम्रो नेतृत्वसँग छलफल नगरी ती कानुनहरू, ती विधेयकहरू अगाडि नबढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब नेपाल पत्रकार महासङ्घको आगामी नेतृत्व अथवा आगामी निर्वाचनको विषयमा प्रवेश गर्नुभन्दा पहिला हामीले केही विषयहरूमा प्रवेश गरेका थियौँ अघिल्लो महाधिवेशनबाट। हामीले नेपाल पत्रकार महासङ्घमा पत्रकारिता गर्ने पत्रकार मात्रै सदस्य रहुन् भनेर शुद्धिकरणको अभियानको माग गरेका थियौँ। हामीले नै गरेको हो। शुद्धिकरण जरुरी छ, आवश्यक छ, तर हामीले शुद्धिकरणको बहानामा विभिन्न दुःखहरू सङ्घाल्दै गयौँ, दुःखहरू थोपर्दै गयौँ। शिक्षक पनि भएको मान्छेले पत्रकारिता गर्न पाउने कि नपाउने भन्ने बहस हामीले नै निम्त्यायौँ। एउटा मान्छे पत्रकार भयो, प्रकारान्तरमा उसले चाहिँ जीविकोपार्जनका लागि शिक्षक पेसा अपनायो। अब आज हामीले शिक्षक भएको कारणले तँलाई पत्रकारिता गर्न दिँदैनौँ भन्ने ठाउँमा हामी पुग्यौँ। यो गर्न हुन्थ्यो कि हुँदैन थियो? साथीहरू विभिन्न राजनीतिक दलबाट विभिन्न निर्वाचनमा उम्मेदवार हुनुभयो, जित्ने त जितेर जनप्रतिनिधि हुनुभयो, फर्केका साथीहरू, हारेका साथीहरू कतिपय पेसामै हुनुहुन्छ। तर चुनाव लडेकै नाममा ती साथीहरूलाई तिमीहरू जाऊ, यो पेसामा आउनु पाउँदैनौ भन्न पाइने कि नपाइने, मिल्छ कि मिल्दैन? यस्ता जटिल प्रश्नहरू, यस्ता गम्भीर प्रश्नहरू हामीले शुद्धिकरणका नाममा उत्पन्न गराएका छौँ। यसको हल नगरी अर्को निर्वाचनमा जाँदाखेरि त्रुटि पो हुन्छ कि? यस्ता अरू थुप्रै विषयहरू छन्। हामीले शुद्धिकरणका मापदण्डहरू ठाउँै पछि फरक फरक, एक ठाउँमा शिक्षक भएको मान्छे पनि सदस्य हुन पाउने, अर्कोतिर नहुन पाउने, उम्मेदवार भए पनि पाइने, कतै कतै भएकै उम्मेदवार भएकै कारणले नपाइने, राजनीतिक दलको सदस्य भएको कारणले कतै पाइने कतै नपाइने, यस्ता विरोधाभासपूर्ण अवस्थाहरू छन्। यी विषयको छिनोफानो नगरिकन निर्वाचन नगरियोस् भन्ने माग हाम्रो छ। यसको मतलब निर्वाचनलाई धेरै पछाडि धकेलौँ, धेरै पर धकेलौँ, यस्तो पनि हामी चाहँदैनौँ। सबैभन्दा पहिला महासङ्घको शुद्धिकरण न्यायोचित हुनुपर्दछ। जो पत्रकारिता गर्ने पत्रकार छन् ती पत्रकारले महासङ्घको सदस्य हुन पाउनुपर्दछ। कुनै पनि बहानामा तिनीहरूलाई सदस्य हुनबाट वञ्चित गरिनु हुँदैन भन्ने हाम्रो सङ्गठनको जोरदार माग रहेको छ। अब यसपछि आगामी महासङ्घको नेतृत्व कस्तो बन्छ? हामी महासङ्घको प्रत्येक निर्वाचनै पछि राष्ट्रिय राजनीतिको घटनाक्रम कसरी विकास भइरहेको छ भन्ने आधारमा अब यस्तो खाले नेतृत्व आउला भन्ने जुन अनुमान गर्छौँ, म सबैलाई आग्रह गर्न चाहन्छु, अब हाम्रा मन मस्तिष्कबाट ती कुराहरू हटाएर महासङ्घलाई साझा बनाउनेतिर हामी लाग्नु जरुरी छ। यहाँ कुनै विचार, कुनै वादको लडाइँ नलडौँ। यहाँ पेसाको लागि, पेसागत दक्षताको अभिवृद्धिका लागि, पेसागत सुरक्षाका लागि, हाम्रो स्वतन्त्रताका लागि र थपिएका चुनौतीहरूलाई सामना गर्न सक्ने साझा महासङ्घ, सहमतीय नेतृत्व निर्माण गर्नेतर्फ लाग्नका लागि म सम्पूर्ण उपस्थित मित्रहरूमा हार्दिक आग्रह गर्न चाहन्छु। हामीले निश्चित सङ्गठन, निश्चित विचार, निश्चित समुदायलाई निषेध गऱ्यौँ भने महासङ्घ साझा हुँदैन। विगतमा हामीले विभिन्न राजनीतिक घटनाक्रमको कारणले कसैलाई निषेध गऱ्यौँ, कसैलाई स्वीकार गऱ्यौँ। त्यसो गर्दाखेरि कतिपय क्षति भए। सबैले महासङ्घलाई आफ्नो अपनत्व महसुस गर्न नसक्ने अवस्थाको निर्माण विगतमा हामीले नै गऱ्यौँ। तर अब हाम्रा सामु थपिएका चुनौतीहरूलाई सामना गर्नका निमित्त पनि सहमतीय नेतृत्वको निर्माण र साझा महासङ्घको आवश्यकता छ। म यसका लागि सबै साथीहरूलाई हार्दिक आग्रह गर्दै म यो 27औं महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।